वरिष्ठ अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय तरुण दलका साथीभाइहरू सबैलाई अब सम्बोधन गरिएन है, सम्बोधन गरिएन, अलिक समय हुन्छन्। त्यसै कारणले गर्दाखेरि आज यो जुन तरुण दलले एउटा वार्ड विस्तार गरेको छ, तरुण दलका साथीहरू एउटा जुर्मुराउनु भएको छ, राज्यमा भएका बेथिति विसङ्गतिहरूलाई निर्मूल गरौँ भन्ने हिसाबले तरुण दल अग्रसर भएर अगाडि बढ्नु भएको छ। विशेष गरी धन्यवाद दिन चाहन्छु र जति पनि तरुण दल समिति अहिले विस्तार भयो, तपाईँहरू सबै एनर्जेटिक हुनुहुन्छन्, सङ्घर्षशील व्यक्तित्वहरू हुनुहुन्छन्, देशको लागि राज्यको लागि केही गर्नु सकौँ भन्ने खालको एउटा भावनाबाट जागृत भएर तपाईँहरू अगाडि बढ्नुभएको मैले देखेँ। त्यस्ता खालका साथीहरू हुनुहुन्छन्। हामी पनि तरुण दलमा बढाइ हामी तपाईँको चाहिँ अगाडि बढ्या हो। सभापतिज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि तरुण दलको जिल्ला उपसभापति हुनुभयो, म पनि जिल्ला उपसभापति भयो तरुण दलको। म जिल्ला ललित दाइ चाहिँ सदस्य मात्रै हुनुभयो होला है, तर अगाडि पहिला तरुण दलको तपाईँको चाहिँ जुन चाहिँ छ तरुण दल 2017 सालमा महेन्द्र राजाले कु गरिसके पछाडि पुनर्गठन हुँदाखेरि पहिलो हाम्रो उर्लाबारीबाट सदस्य ललित अधिकारी दाइ, अनि जस्तै अहिले अब सचिन भाइहरू सचिव भएर अगाडि बढिरहेको अवस्थाहरू छन्। त्यसै कारणले गर्दाखेरि तरुण दल तपाईँहरू जति पनि बन्नु भएको छन्, तरुण दलमा रहेर तपाईँको अगाडि बढ्ने सम्पूर्ण साथीहरू, तपाईँहरू तरुण दल त्यत्तिकै बनाएको होइन। तपाईँको चाहिँ 2010 साल कार्तिक 10 गते महामानव विश्वेश्वर प्रसाद कोइरालाले तरुण दललाई तपाईँको चाहिँ सङ्गठन विस्तार गर्नुभयो। तरुण दलसँग तरुणसँग एउटा तपाईँको चाहिँ जागरुक एउटा शक्ति हुन्छ, तपाईँको तरुणसँग क्षमता हुन्छ, तार्किक शक्ति हुन्छन्। तरुणहरूले तपाईँको चाहिँ राज्य परिवर्तन गर्ने कुराहरूमा अहम भूमिका निर्वाह गर्न सक्छन्। तरुणहरू परिवर्तनको संवाहक हुन्। तरुण दल भनेको घर निर्माण गर्दै जाँदाखेरि जो पिल्लर हुन्छन् ती पिल्लर हुन् भनेर तपाईँको चाहिँ तरुण दल तपाईँको चाहिँ एउटा निर्माण गरेर अगाडि बढ्या हो तरुण दल। त्यसै कारणले गर्दाखेरि के छ भने अलिकति हाम्रो पनि केही कमी कमजोरीहरू होलान्, कमी कमजोरी स्वाभाविक रूपमा मानिसमा रहन्छन्। अहिले यहाँ कालो पत्रे भइरहेछ, टालटुल भइरहेछ। टालटुल हुँदाखेरि एक हिसाबले के छ भने हामी नेपाली काङ्ग्रेस त खासै प्रचार प्रसार त गर्न चाहँदैनौँ हामी, तर यहाँ टालटुल भइरहेछ। टालटुल भनेको सडक डिभिजन डीसँग इन्जिनियरसँग भएर तपाईँको चाहिँ यहाँबाट सुरुवात भयो। म यहाँ देख्दैछु राम्रो काममा तपाईँको सबैले श्रेय लियोस्, मलाई त त्यो मतलब पनि छैनन्, म त त्यो ऊ पनि गर्दिनँ। तर पनि हामी तरुण दल कहाँ छौँ यो सकारात्मक काम। म अहिले पनि डी साहबले भन्दै हुन्छ आज उर्लाबारी चोकसम्म पुर्याइदिन्छु है भनेर भन्दैछु। त्यसै गरी 9 गते तपाईँको चाहिँ मधुमल्लको जुन खाल्टाखोल्टी छ त्यसको लागि हामी तपाईँको पूर्वाधार त्यहाँनिर चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालयका तपाईँको चाहिँ त्यो प्रमुख हुन्छन्, तपाईँको चाहिँ डी के भन्छन् पूर्व भौतिक पूर्वाधारका, उहाँसँग पस्दैछौँ। अब मधुमल्ल बाटो पनि भन्छ। म यहाँ देख्छु अलिकति यसो गफ गर्ने साथीभाइहरू यसो तलमाथि हिँडेर उ गरेर राख्नु भएको छ, राम्रो छ, सपोर्ट गर्नुभएको छ, राम्रो छ। तर त्यो चाहिँ हामीले यो टालटुल गर्नुको लागि तपाईँको चाहिँ त्यहाँ डी साहबलाई भनेर तपाईँको चाहिँ अहिले कमलेशजी पनि आउँदै हुन्छ, आज उर्लाबारी चोकसम्म पुऱ्याउनु भनेको छौँ। त्यो अलिकति तपाईँहरूले पनि ध्यान दिनु होला, यस्तो खालको कुराहरूमा चाहिँ तरुण दलले विशेष गरी ध्यान दिनु होला। धेरै राम्रो छ तरुण दलले तपाईँहरूको चाहिँ एउटा सामाजिक रूपमा रहेका जस्तै विपन्न वर्गकाहरूलाई तपाईँको शिक्षा स्वास्थ्यदेखिको कुराहरूमा तपाईँहरूले एउटा सपोर्ट गरेर जानुहोस्। तपाईँहरूले तरुण दलले तपाईँको चाहिँ विपद पर्दाखेरि तपाईँको चाहिँ हरेक समस्याहरूमा तपाईँ सामाजिक रूपमा काम गरिदिने हो। र तपाईँहरूलाई एउटा कुरो के मान्नुहोस् भने भीष्मराज आङदेम्बे उहाँ तरुण दलको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, त्यतिखेर कुराकानी हुन्थ्यो। त्यहाँनिर तपाईँको चाहिँ तरुण दलमा बसेपछि तपाईँको चाहिँ टिकटै पाउँदैनन्, भोलि गएर राज्यको नेतृत्व गर्नु खोज्दा इच्छा हुँदाहुँदै पनि तपाईँको चाहिँ जनप्रतिनिधि भएर काम गर्नु खोज्दाखेरि टिकट पाइँदैनन् भन्ने खालको। ललितै तरुण दल मैले अघि भने उहाँले टिकट पाइराख्नु भएको छ। भीष्मराज आङदेम्बे तपाईँको माननीय हुनुभयो, बालकृष्ण खाँड चाहिँ तपाईँको चाहिँ मन्त्री हुनुभयो दुईचोटि, अनि नेवी सङ्घको तपाईँको गगन थापा मन्त्री हुनुभयो, अनि चन्द्र भण्डारी लगायत धनराज गुरुङ सबै यस्तो तरिकाले तपाईँको चाहिँ बलबहादुर केसीहरू सबै मन्त्री हुनुभयो। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जुन चाहिँ हुन्छ तरुण दलमा रहेर तपाईँहरूले राष्ट्रको लागि सोचेर तपाईँहरू अगाडि बढ्नु।
अब यसमा एउटा कुरा के हुन्छन् भने कहिले कहिले हामी नेपाली काङ्ग्रेस हौँ, नेपाली काङ्ग्रेस हामी यसो मुठी कसेर कमरेड भन्दैनौँ, हामी कमरेड भन्दैनौँ। तपाईँहरू सबैलाई स्पष्ट थाहा छन्, राष्ट्रवादी र अराष्ट्रवादीको कुराकानीहरू आउँछन् यहाँ। तपाईँको जर्मनीमा तपाईँको शब्दकोशबाट जर्मनीबाट तपाईँको चाहिँ ल्याएको भाषा कमरेड भन्ने चाहिँ यहाँ राष्ट्रवादी हुन्छन्। हामी भन्दैनौँ कहिले पनि। त्यो तपाईँको चाहिँ के छ भने कम्युनिस्ट साथीहरूलाई सोझौँ कमरेड भनेको के हो भनेर। अनि कमरेड भनेको तपाईँ चाहिँ कहाँबाट तपाईँको चाहिँ उत्पादित र कहाँबाट निर्यातित शब्द हुनु, त्यो जर्मनले बोल्ने हो तपाईँ चाहिँ कमरेड भन्ने जर्मनी भाषा हुन् कमरेड भने। त्यसै कारणले गर्दाखेरि लाल सलाम भनेर भन्छन्। लाल सलाम यहाँ होइन, तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ नक्सलवादी चारु मजुमदारहरूले लाल सलाम सुरुवात गरे। नेपाली जनता हुन् त, नेपाललाई माया गर्छन् त तपाईँको चाहिँ जय नेपाल, जय नेपाल, जय नेपाल तपाईँहरूलाई थाहा छन्। जुन चाहिँ तपाईँको 2004 सालमा राष्ट्रवादी तपाईँको चाहिँ राष्ट्र जनताको हक अधिकार सुनिश्चितताको लागि तर तपाईँको धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ, सुखराज शास्त्री, दशरथ चन्दहरूलाई तपाईँको चाहिँ राणा सरकारले फाँसी दिँदै गर्दाखेरि अन्तिममा तपाईँको चाहिँ शुक्रराज शास्त्रीलाई रुखमा बाँधेर हातखुट्टा बाँधेर तपाईँको चाहिँ तेरो अन्तिम इच्छा के छ, आइन्दा राणा शासन हटाउनुपर्छ, जनताको हक अधिकार तपाईँको सुनिश्चित गर्नुपर्छ भन्ने हिँड्दैनस् भने तँलाई माफी हुन्छ, माफ माग राणा सरकारसँग भन्दाखेरि म माफ माग्दिनँ, जनताको हक अधिकार सुनिश्चित गराएरै छोड्छु, मलाई मार भनेर भन्दाखेरि तपाईँको चाहिँ ल तेरो अझै अन्तिम इच्छा भन् भन्दाखेरि देशको जय होस्, जनताको जय होस्, जय नेपाल भन्यो। त्यतिखेर तपाईँको चाहिँ गोलीले भुट्यायो। अन्तिममा तपाईँको चाहिँ सास जाने बेलामा पनि जय नेपाल भनेर तपाईँको चाहिँ मृत्युवरण गरेर यो जय नेपाल भन्दा पनि हामी नेपाली काङ्ग्रेस भन्छ कि के भन्छ कि भनेर जय नेपाल भन्नु पनि हिचकिचाहट गर्छौँ हामी। नेपाली काङ्ग्रेसकै कति साथीभाइहरू मसँग तपाईँको फोनमा कुराकानी हुन्छ, नमस्कार भन्छन्, जय नेपाल भन्छु। त्यहाँदेखि तपाईँको चाहिँ किन त्यो खालको कुराहरू हुन्छ भने छेउमा कम्युनिस्टको साथी बसेको हुन्छ। कम्युनिस्ट बसोस् कि जुनसुकै बसोस्, राष्ट्रलाई माया गर्नु सकिन्छ, राष्ट्रलाई तपाईँको सद्भाव गर्नु सकिन्छ, जनताको हक हितको लागि तपाईँको चाहिँ आफ्नो पद साथ तिमीले हेर्छ। त्यसै कारण त्यो तरिकाले हामी अगाडि बढ्यौँ। यदि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस भनेर भन्छन् त तपाईँको चाहिँ एउटा राष्ट्रिय गान छ नेपालमा। राष्ट्रिय गान भनेको चाहिँ जनताप्रति सद्भाव राखेर, राष्ट्रप्रति सद्भाव राखेर तपाईँको निकाले हुन्छन्। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, अन्तिममा जय जय नेपाल भन्छन्। काङ्ग्रेसको हो र राष्ट्रपति ओर कुनै पनि तपाईँको राष्ट्रिय सेवक सुरक्षाकर्मीले तपाईँको चाहिँ हरेक चाहन्छु। र अहिलेको समसामयिक विषयमा कोही पनि अहिले पनि देख्छु म तपाईँको चाहिँ के छ भने कम्युनिस्ट पार्टीमा प्रवेश गर्यो, कम्युनिस्ट पार्टीमा प्रवेश गर्यो, स्पष्ट हो। कम्युनिस्ट पार्टीमा कोही प्रवेश गर्छन् त तपाईँको चाहिँ सत्य कुरा बोल्नु सक्दैनन्, ढाँट छल कपट भ्रम सिर्जना गर्न सक्छन्, ती प्रवेश गर्ने हो, ती प्रवेश गर्ने हो। र उसलाई तपाईँको चाहिँ व्यक्तिगत लोभ लालच छ भने ती प्रवेश गर्ने हो, व्यक्तिगत लोभ लालच छ भने कुनै पनि ती प्रवेश गर्ने हो। उसलाई कुनै सदस्य बनाइदिन्छ अथवा केही ठेक्का पठाइदिन्छ अथवा के गर्छ भने कम्युनिस्ट। नभए अहिलेको अवस्थामा पनि देश लुटिराखिएको छ, तपाईँको चाहिँ हर चिजको तपाईँको चाहिँ मूल्य वृद्धि भइरहेछन्। अघि अग्रज वक्ताहरूले भन्नुभयो तपाईँको चाहिँ बालुवाटारै तपाईँको चाहिँ सार्वजनिक स्थानै तपाईँको चाहिँ नेकपाको तपाईँको महासचिवले तपाईँको चाहिँ नाममा छन्। यत्रो यत्रो तपाईँको निर्मला पन्त हत्याकाण्ड छन्, एनसेल काण्डहरू छन्, यत्रो यत्रो हुँदा पनि तपाईँ कम्युनिस्टमा प्रवेश गर्छन्, त्यसलाई देशको माया छैन। उसलाई तपाईँको चाहिँ आफू कम्युनिस्टमा पसेर तपाईँको चाहिँ कसरी कमाउने भन्ने खालको मात्रै छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम आएको छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेको सबै कार्यकर्तालाई तपाईँको चाहिँ भरण पोषण गर्ने मात्रै हो। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा लाख होइन, तपाईँको चाहिँ करोड होइन, वार्षिक अरबै भइरहेछ। वार्षिक अरबौँले के भइरहेछ भने अब हामीलाई त कार्य सम्पादन गर्नुपर्छ, हामी जनप्रतिनिधिले माथिबाट पैसा पठाइन्छ, पठाइ काम गरेन फ्रिज हुन्छ, त्यसै कारणले हामी त काम गर्नै पर्ने हुन्छ। स्थानीय सरकार हो, त्यहाँनिर एउटा ज्याकेट किनिदियो अनि त्यहाँदेखि तपाईँको चाहिँ कहीँबाट तपाईँको चाहिँ त्यस्तो दुर्घटना हुने खालको अवस्था पनि छैनन्, त्यो हेलमेट लगायो, त्यहाँदेखि तपाईँको चाहिँ त्यो हँसिया र कुटेले यसो यसो गर्यो, त्यहाँदेखि पैसा सबै पचायो, त्यो खालको अवस्था छ। तपाईँ हामी बुझौँ मात्र, म के भन्न चाहन्छु भने तपाईँ हामी बुझौँ, त्यो जुन चाहिँ छ अरबौँ पैसा मात्रै तपाईँको चाहिँ के छ भने कुनै हाइड्रोमा कुनै विद्युत उत्पादनमा मात्रै तपाईँको चाहिँ लगानी गर्ने हो भने तपाईँको चाहिँ 8-10 लाख घर झिलिमिली पनि हुन्छन्, 20-25 हजार नेपाली युवाहरू तपाईँको चाहिँ रोजगारी पनि हुन्छन्, देशलाई अर्थतन्त्रमा टेवा पनि पुग्छन्। तर यसरी हुँदैन। तपाईँ हामी यहीँ दमकमा हेरौँ, तपाईँको चाहिँ अहिले भ्यू टावर बनिँदैछ। भ्यू टावर नेपालमा आवश्यकै छैन। मैले त प्रष्ट रूपमा भनिदिएँ, त्यहाँ भ्यू टावर आवश्यकै छैन। नेपालमा त तपाईँको चाहिँ प्राकृतिले दिएको यति सुन्दर मुलुक, जहाँ तपाईँको चाहिँ यस्तो खालको स्रोत साधनहरू छन्, तपाईँको चाहिँ संसारकै तपाईँको अग्लो तपाईँको हिमशृङ्खला, तपाईँको सगरमाथाहरूदेखि लगायत तपाईँको चाहिँ 8वटा उच्च तपाईँको चाहिँ विश्वमा तपाईँको चाहिँ सबैभन्दा उच्च 8वटा तपाईँको हिमशृङ्खलाहरू छन् नेपालमा। त्यसै कारणले यो ताल तलाईहरू बनाउनु जरुरी छैन। रारा तालदेखि लिएर तपाईँको चाहिँ के के तिलिचो तालहरू, फोक्सोकुण्डो तालहरू यी सम्पूर्ण छन् नेपालमा तपाईँको चाहिँ पर्यटनभित्र हुने, यहाँ आवश्यकै पर्दैन। त्यहाँनिर भएको तपाईँको चाहिँ त्यो खरबौँ पैसा अरबौँ पैसाले कुनै तपाईँको उद्योग धन्दामा मात्र लगानी गर्ने भए देश समृद्धि हुन्थ्यो, देशमा अर्थतन्त्रको टेवा हुन्थ्यो। तपाईँको चाहिँ त्यहाँनिर पनि 20-25 हजारले रोजगारी पाउँथ्यो। माथि रमितेतिर तपाईँको चाहिँ यहाँबाट 50 फिटको कालो पत्रे बाटो बनाइदिएर तपाईँको चाहिँ माथिबाटै तपाईँको चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ सबै देखिन्छ, भ्यू टावर स्यु टावर पनि चढ्नु पर्दैन। तर त्यहाँ ठेकेदारलाई पसाउनु छ, आफ्नो कार्यकर्तालाई पसाउनु छ, आफ्नो निर्वाचन क्षेत्र बनाउनु छ, देश बनाउनेतिर तपाईँको सरकार जानुपर्छ। त्यही हो मान्यता हाम्रो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ धेरै कुराहरू हुन्छन्। तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पुँजीवादीको पार्टी हो, नेपाली काङ्ग्रेस धनीको पार्टी हो, कम्युनिस्ट भनेको गरिब सर्वहाराको पार्टी हो, कम्युनिस्ट भनेको मजदुरको पार्टी हो। सबै देखियो, सबै देखियो। हेर्नु, कम्युनिस्ट भनेको सबै तपाईँको चाहिँ के छ भने गरिबको पार्टी हुन्, नेपाली काङ्ग्रेस धनीको पार्टी हुन्, नेपाली काङ्ग्रेस धनीको पार्टी हुँ। तपाईँ हामीले म त विश्वास गर्छु पुँजीवादमा रमाउने हो, पुँजीवादलाई स्थापित गरेर अगाडि बढ्यो। जहाँ Japan, German, America, Australia, Canada लगायतले तपाईँको न्युजिल्यान्ड, स्विजरल्यान्डले जुन अपनाएको छ नीति, त्यो नीति अपनाएर जाने हो। पुँजी निर्माण गर भनेर भन्ने हो। जनतालाई चाहिँ काम गरेपछि पुँजी निर्माण गर्नु, पुँजी निर्माण गरेपछि कोही फुसको घरमा बस्छ भने उसले तपाईँको चाहिँ टिनको घरमा बस्नु पाओस्, टिनको घरमा बस्छ भने एक तले पक्का घरमा बस्नु पाओस्। पुँजी निर्माण गर्नु, आफूले तपाईँको चाहिँ के छ भने जति काम गर्छ त्यो अनुसारको पुँजी प्राप्त होस् भनेर नेपाली काङ्ग्रेस त्यही चाहन्छ। हामी भनौँ अबदेखि। र तपाईँको चाहिँ कम्युनिस्ट पार्टीमा तपाईँ चाहिँ कम्युनिस्टमा के हुन्छ भने व्यक्तिगत पुँजी नै हुँदैन, व्यक्तिगत श्री सम्पत्ति नै हुँदैन, व्यक्तिगत पुँजी निर्माणै गर्दैनन् कम्युनिस्ट। तर यहाँनिर कम्युनिस्ट बनाउँदाहरूको तपाईँको चाहिँ एकपल्ट यो हाइवेदेखि तपाईँको चाहिँ उर्लाबारी चोकदेखि तपाईँ पश्चिम लानुहोस्, तपाईँको चाहिँ कम्युनिस्टहरूको तपाईँको पुँजी, कम्युनिस्टहरूको धनी पूर्जा, कम्युनिस्टहरूको घरहरू, ऊ कम्युनिस्टै होइन त्यहाँ, त्यस कारणले ऊ कम्युनिस्टै होइन। र तपाईँको चाहिँ के छ भने गरिब र धनीको कुरा, प्रसाद कोइरालासँग तपाईँको 10 पुस्ता पुग्ने सम्पत्ति तपाईँको चाहिँ सङ्कलन गर्यो भनेर भन्थ्यो। तर गिरिजा बाबु अहिले मृत्यु भएको 13 वर्ष भयो, खोइ त सम्पत्ति। त्यसै कारणले गर्दाखेरि कृष्ण प्रसाद भट्टराई नेपाली काङ्ग्रेस धनीको पार्टी, पुँजीवर्गको पार्टी, कृष्ण प्रसाद भट्टराई तपाईँको चाहिँ अहिले एक इन्च जग्गा पनि छैन। तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री हुँदा सुराई र त्यो छाता लिएर जान्थ्यो, सुराई र छाता लिएर निस्किन्थ्यो। सुशील कोइराला धनीको पार्टी, पुँजीवर्गको तपाईँको चाहिँ नेता, तपाईँको दुईवटा मोबाइल थियो, केही पनि छैन। अनि त्यहाँदेखि तपाईँ चाहिँ गरिबको सर्वहाराको पार्टी, आफ्नो निजी सम्पत्ति केही पनि नहुने तपाईँको प्रचण्ड अहिले राजनीतिमा, नेपालको राजनीतिमा सबैभन्दा धेर पैसावाला उहाँ नै हुन्छ, धनी उहाँ नै हुन्छ, सर्वहाराको पार्टी। अनि केपी ओली हेर्नुहोस्, तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, केपी ओलीको सम्पत्ति हेर्नुहोस् बालकोटमा कति छ, माधव नेपालको सम्पत्ति हेर्नुहोस्, तपाईँको चाहिँ झलनाथ खनालको सम्पत्ति हेर्नुहोस्, बाफरे। तपाईँको चाहिँ हो यसरी भ्रम फैलाउँदाखेरि पनि हामी तपाईँको चाहिँ बुझेका छौँ। त्यसै कारणले गर्दाखेरि यो हामीले चाहिँ बुझेर सचेत भएर हामी अगाडि बढ्न सक्नुपर्छ। तरुण दल सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, वास्तविक त कुराहरू मात्रै काङ्ग्रेस समर्थित भएर किन हिँड्दैछु त्यो खालको सोच राखेर त तपाईँको त्यो खालको एउटा व्यवहारिकपनमा तपाईँ हामी अगाडि बढौँ। अघि सभापतिज्यूले भन्नुभयो, म त तपाईँको यो 2 गते पेशी थियो, विराटनगर गइनँ पनि। योभन्दा अगाडि हामीलाई अग्र अधिकार भन्छ कानुनमा, 1 नम्बरमा तपाईँको चाहिँ पेशी चढेको नि बेन्च बसिदिँदैन अब। त्यसै कारणले गर्दाखेरि मलाई एउटा नेकपाकै साथी हुन्थ्यो काठमाडौँ, उहाँले सबै भन्नुभयो, खड्गजी तपाईँले नीतिगत रूपमा चाहिँ काम गर्नुभएको छ, कानुनी हिसाब किताबमा काम गर्नुभएको छ, तर अदालतले तपाईँहरूलाई जिताइदिँदैन भन्छ। अनि कानुन छ त हौ कमरेड भनेर भने कानुन अहिले दुई तिहाईमा तपाईँ के कानुन भन्नुहुन्छ भनेर चाहिँ एउटा कमरेडले भन्नुभयो। तपाईँको चाहिँ कानुन मन्त्री अनि त्यहाँदेखि तपाईँको चाहिँ के छ भने न्यायाधिवक्ता, अनि तपाईँको चाहिँ राष्ट्रपति कार्यालय, अनि त्यहाँदेखि प्रधानमन्त्री कार्यालयबाट गइसकेका छन्। यो चाहिँ तपाईँको चाहिँ राजनीतिक मुद्दा जस्तो मानेको छ। त्यसै कारणले गर्दाखेरि अहिले दुई तिहाई सरकार हुँदा पनि तपाईँको चाहिँ जसले त्यहाँ निवेदन दिएको छ उपप्रमुख लगायत उहाँहरू हार्यो भने हामीलाई ठुलो तपाईँको चाहिँ एउटा समस्या पर्छ। त्यसै कारणले गर्दा पनि कानुनी रूपमा घुमाएर भए पनि तपाईँहरूलाई त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो मुद्दा जसले निवेदन दिएको उसलाई तपाईँ चाहिँ जिताउने तरिकाले अगाडि बढ्छ भने यसरी पनि हुन्छन् भन्दाखेरि तपाईँ चाहिँ अब न्यायाधीशहरूलाई यदि भएन भने त्यहाँदेखि रुकुम रोडमा सरुवा भइहाल्छन्। न्यायाधीशलाई तपाईँको माया कि तपाईँको चाहिँ दुई तिहाईले भनेको कुरा मान्ने। त्यसै कारणले गर्दाखेरि तपाईँ यसमा ढुकाउनुहोस् भनेर भन्ने खालको कुराहरू भयो। मैले पनि मेरो घरबाट जाने होइन, केही पनि होइन, सबैले कानुन बनाएको, त्यो कानुन भएन भनेर चाहिँ मुद्दा हालेको त्यो कानुनी कुराहरू हुन्। ठिक छ, जसले जे तपाईँको चाहिँ 2 गते जुन चाहिँ मङ्सिर 2 गतेको फैसला, अब तपाईँको चाहिँ अहिलेसम्म फैसला चाहिँ आइसकेको छैन, तर कम्युनिस्ट साथीहरूको फेसबुकमा फैसला यस्तो आयो उस्तो आयो भने सबै भइसक्यो भने पछाडि तपाईँ हामी आफै बुझ्नु। अहिलेसम्म हामीलाई तपाईँको चाहिँ कार्यालयमा यो यो भनेर आएको छैन, तर उता चाहिँ तपाईँको कम्युनिस्टको साथीहरू थाहा भइसक्यो भनिसके पछाडि यस्तो खालको तपाईँको प्रविधि यो तपाईँको स्वतन्त्र हुने न्यायपालिकामा समेत यस्तो तरिकाले हस्तक्षेप भइसके पछाडि तपाईँको चाहिँ हामीले बुझ्नुपर्ने अवस्था छ। अहिले तपाईँहरूलाई म एउटा अन्तिममा के भन्न चाहन्छु भने हुँदैन नि यो तपाईँको चाहिँ यो अहिले तपाईँको चाहिँ काला पानी, तपाईँको चाहिँ लिपुलेखहरू, लिम्पियाधुराहरू जुन अतिक्रमण भइरहेछन्, भारतले आफ्नो मानचित्रमा नै तपाईँको चाहिँ भारतले बनाइसक्यो। यतिखेरको अवस्थामा के भइरहेछ भने हाम्रो केपी ओली कमरेडले त्यहाँनिर चाहिँ मोदीलाई फोन गर्नु पर्यो, यस्तो खालको भ्रम तपाईँको संस्थागत हुनुपर्छ केही कुराहरू पनि। तपाईँको चाहिँ त्यहाँनिर चाहिँ के छ भने प्रचण्डज्यूले मोदीसँग कुराकानी गरेर हुनै हुँदैन तपाईँको चाहिँ भूभाग। त्यसो भने त प्रचण्डले पहिले नै तपाईँको चाहिँ कुराकानी गर्दा गुमेको भूभागहरू ल्याइहाल्थेन, यो हुँदैन। हेर्नुहोस् तपाईँ हामीले स्पष्ट रूपमा बुझ्नु। अर्को तपाईँको चाहिँ के छ भने प्रतिपक्षी, तपाईँको चाहिँ प्रतिपक्षीले पनि तपाईँको चाहिँ उता वार्ता गरेर पनि हुँदैन। नेपाली काङ्ग्रेस शेरबहादुर देउवा आदरणीयले वार्ता गरेर पनि हुँदैन। यो भनेको सरकार बोल्नुपर्छ, सरकार बोल्नुपर्छ। तपाईँ चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले त्यो जुन चाहिँ सीमा भारतीय मानचित्रमा बनाउने साथ इमिडिएट तपाईँको तत्काल आपतकालीन मन्त्री परिषद मन्त्री परिषदलाई बोलाएर क्याबिनेट बैठक बसेर हाम्रो एक इन्च पनि बिन्दु दिँदैनौँ भनेर निर्णय गऱ्यो भने हुन्छ, नभए प्रधानमन्त्रीले एक इन्च पनि बिन्दु दिँदैनौँ भनेर तपाईँको चाहिँ मञ्चमा गरेर अनि ताली पड्काएर हुनेवाला के पनि छैन। त्यो तपाईँ चाहिँ क्याबिनेटले डिसिजन गर्ने हो, सदनदेखि पास गर्ने हो। अनि प्रधानमन्त्रीले एक इन्च पनि बिन्दु दिँदैनौँ भनेको छ, अनि हाम्रो कम्युनिटीले आँट गर्नु भनेको छ। यो सबै तपाईँको चाहिँ भ्रम पार्ने मात्रै हुन्। त्यसै कारणले गर्दाखेरि अब यस्तो कुराहरूमा तपाईँ हामी एकजुट र एकमत भएर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस तरुण दलले एउटा भूमिका खेल्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण आज जति पनि तपाईँहरू समिति विस्तार गरेर अगाडि बढ्नु भएको छ, तपाईँहरूको कार्यकाल शुभ रहोस् भन्ने मेरो भनाइहरू राख्दै म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।